वेश्या पनि मेरो गुरु हुनुहुन्छ। मैले वेश्याबाट पनि एउटा ज्ञान लिएको छु। अर्काको जोडीलाई आँखा नलाइकन आफ्नै जोडीलाई सम्झेर हिँड्ने भने दायाँ बायाँ गर्ने होइन। श्री कृष्ण गोविन्द हरे मुरारी हे नाथ नारायण वासुदेव। अन्न पर्या बुहारीले मजाले बसेर खाने। हामीले पनि धन सम्पत्ति थुपार्दाखेरिमा आफूलाई आवश्यक पर्ने मात्रै थुपार्ने। छोडी जानु भगवानले आज संसार छोडी जानु। पहिलो गुरु पृथ्वी, वायु, आकाश, जल, अग्नि, चन्द्रमा, सूर्य, परेवा, अजिङ्गर, समुद्र, फट्याङ्ग्रा, माउरी, हात्ती, मगानी मान्छे, हरिण, माछा, पिङ्गला नाम गरेकी वेश्या, न्याउली पन्छी, बालकको कुमारी, बाँध बनाउनेवाला, सर्प, माकुरो र भृङ्गी किरा भनेको कोमल कोठी। मैले 24वटा गुरुहरूबाट ज्ञान पाएको छु। अत्यन्तै महत्त्वपूर्ण छ, ध्यान दिएर सुन्नुहोला। 24वटा गुरुमध्ये पहिलो गुरु भनेको पृथ्वी। पृथ्वीबाट धैर्य र सहनशील हुन पर्दो रहेछ भन्ने ज्ञान मैले पाएको छु। हामी पृथ्वीलाई कति फोहोर मैलो पारिदिन्छौँ, खन्छौँ, जोत्छौँ, खाल्टाखुल्टी पारिदिन्छौँ। सबै सहेर पृथ्वीले उल्टै हामीलाई अन्नदान गरेर हाम्रो पेट भराइराखेकी हुन्छन्, हरियाली छरेर हामीलाई जीविकोपार्जनको लागि सहयोग गरिराखेकी हुन्छन्। पृथ्वीबाट भनेको मैले धैर्यता गर्नुपर्ने र सहनशीलताको ज्ञान पाएको छु। अनि मैले वायुबाट पनि ज्ञान पाएको छु। वायु पनि मेरो गुरु हुनुहुन्छ। मैले वायुबाट पाएको ज्ञानमा चाहिँ आहार मात्रको इच्छा गरेर मान्छेले जीवन व्यतीत गर्नुहुन्न, सन्तुष्ट रहनुपर्छ। जे कुरामा पनि सन्तुष्ट रहने मान्छे जीवन सफल हुन सक्छ। वायुबाट, प्राणवायुबाट, प्राणवायुले के गर्छ भने यो सारा संसारमा वायु छ, हावाले भरिएको छ, तर हामीलाई जति आवश्यकता पर्छ त्यति मात्रै वायु लिन्छ, अनावश्यक लिएर सङ्ग्रह गरेर राख्दैन। त्यस्तै हामीले पनि धन सम्पत्ति थुपार्दाखेरिमा आफूलाई आवश्यक पर्ने मात्रै थुपार्ने, भोजन लिँदा पनि त्यति नै लिने, शरीरलाई नै गाह्रो गरेर लिन हुँदैन, नत्र उल्टै त्यसले उल्टो नतिजा दिन्छ भन्ने ज्ञान मैले वायुबाट पाएको छु। अनि मैले आकाशबाट पनि ज्ञान पाएको छु। आकाशले चाहिँ उदार भएर फराकिलो भएर सबैलाई आफ्नो हृदय आकाशमा बास दिन सक्नुपर्छ। जलबाट पनि मैले ज्ञान पाएको छु। पानीबाट, मैले पानीबाट पाएको ज्ञान चाहिँ के हो भने पानीले अरू सारा संसारको धुलो मैलोहरूलाई पखाल्छ र आफू पनि सँगै भएर शुद्ध भएर बग्छ। हामीले कुनै खोलामा गएर अलिकति माथि धमिलो पार्यौँ भने अलिकति तल पानी सँगेर बगेको हुन्छ। सारा संसारका फोहोरहरूलाई बटुलेर पनि पानी शुद्ध भएर बग्छ। पानीबाट पाएको ज्ञानमा चाहिँ हामी पनि त्यति शुद्ध भएर सबैको गलत तत्त्वलाई पखालिदिएर सबैलाई परमात्माको बाटोतर्फ उन्मुख गराउनुपर्छ। अनि मैले आगोबाट पनि ज्ञान पाएको छु। आगोबाट मैले पाएको ज्ञानमा चाहिँ सबैलाई समान किसिमको व्यवहार गर्नुपर्छ भन्ने ज्ञान मैले आगोबाट पाएको छु। जस्तै आगोमा पायस भनेको खिर, खिर लगेर आगोमा हाले पनि आगोले खिर खान्छ, लास लगेर राखे पनि आगोले खान्छ, डढाइदिन्छ। यो खिर मिठो भनेर खाने, लास चाहिँ नराम्रो भनेर घृणा गर्ने गर्दैन आगोले। त्यही भएर हामीले पनि सबैलाई समान व्यवहार गर्नुपर्छ भन्ने मैले आगोबाट पाएको ज्ञान हो। चन्द्रमाबाट पनि मैले ज्ञान पाएको छु। चन्द्रमालाई आफूलाई जतिसुकै दुःख कष्ट परे पनि चन्द्रमाले हामीलाई शीतलता प्रदान गरेर एउटा शीतलताको आभास दिएर आश्रय दिइराखेको हुन्छ। हामीले पनि सबैलाई त्यही अनुसार व्यवहार गर्न सक्नुपर्छ। सूर्यबाट पनि मैले ज्ञान पाएको छु। सूर्यलाई कति धेरै दुःख होला, कति धेरै कष्ट होला, तर जति धेरै दुःख र कष्ट भए पनि आफ्नो कर्तव्य सूर्यले कहिल्यै बिर्सिनुहुन्न। उदाउन पर्ने बेलामा उदाउनुहुन्छ, अस्ताउन पर्ने बेलामा अस्ताउनुहुन्छ।
सारा जनजीवनलाई चाहिने ताल सूर्यबाट प्रदान भएको हुन्छ। जस्तो सुकै समयमा पनि अडिग रहेर आफ्नो कर्तव्यलाई पुरा गर्नुपर्छ भन्ने ज्ञान मैले सूर्यबाट पाएको छु। अनि परेवाबाट पनि मैले ज्ञान पाएको छु। परेवाबाट पाएको ज्ञानमा चाहिँ एक्लै एक्लै जोडी नलिकन काहीँ पनि नहिँड्ने भन्ने ज्ञान पाएको छु। अब सबैको सधैँ जोडीसँगै पनि हुँदैनन्, भएदेखि सँगै हिँडेको राम्रो, भएन भने पनि अर्काको जोडीलाई आँखा नलाइकन आफ्नै जोडीलाई सम्झेर हिँड्ने भने दायाँ बायाँ गर्ने होइन। अनि अजिङ्गरबाट पनि मैले ज्ञान पाएको छु। अजिङ्गरबाट पाएको ज्ञानमा चाहिँ मान्छेले व्यक्तित्व राम्रो बनायो भने आफ्नो आहाराहरू खोज्नको लागि काहीँ जानै पर्दैन। अजिङ्गरले कोसौँ टाढा रहेको वस्तुलाई पनि तानेर आफू समीप लिएर आउने ताकत राख्दछ। हामीले पनि त्यस्तै किसिमको व्यक्तित्व बनाउनु पर्दछ। अनि समुद्रबाट पनि मैले ज्ञान पाएको छु। समुद्र पनि मेरो गुरु होइबक्सिन्छ। समुद्र भदौमा पनि उत्तिकै देखिन्छ र यो चैत वैशाखमा पनि उस्तै देखिन्छ। पानी परेर गरगराउने खरे गडेन्द गुडुङ गर्दै वरपरको पाखाहरू लाँदै बग्छ, तर समुद्र जहिले शान्त स्थिर भएर रहन्छ। मान्छे भएर पनि जस्तो सुकै परिस्थितिमा पनि शान्त भएर स्थिर भएर समुद्रले जसरी बस्नु पर्दछ। अनि मैले माउरीबाट पनि ज्ञान पाएको छु। माउरीबाट पाएको ज्ञानमा चाहिँ हामीले कुन चिजमा के लुकेको छ त्यसलाई आफ्नो विद्वता र क्षमता अनुसार निकाल्न सक्नुपर्छ। माउरीले मह बनाउन सारा संसारमा गएर फुलको रसहरूको पहिचान गरेर लिएर आउँछ। हात्तीबाट पनि मैले ज्ञान पाएको छु। हात्तीबाट हुन त यो ज्ञान एकदमै विस्तृत रूपमा छ, मैले यहाँलाई सटिक भनिरहेको छु, पुरै भन्नको लागि आजको कार्यक्रमले भ्याइँदैन। हात्तीबाट पनि मैले ज्ञान पाएको छु। हात्तीले पाएको ज्ञानमा चाहिँ हात्तीले अर्को हात्तीनीलाई भेट्यो भने आफ्नो सारा संसार परिवार बिर्सेर त्यत्रै लाग्न थाल्छ। फेरि त्यो हात्तीनीको हकवाला हात्ती आयो भने दुईटा हात्तीको बिचमा लडमाथि पर्छ। अनि त्यत्तिकै जीवनको स्वाद। अर्काको चिजमा आशा राख्नु हुँदैन, सङ्ग्रह गर्नु हुँदैन भन्ने कुरा चाहिँ मैले हात्तीबाट पाएको ज्ञान हो। अनि मह काट्ने मान्छेबाट पनि मैले ज्ञान पाएको छु। त्यो मह काट्ने मान्छेले अलि धेरै बनाउँला, राखौँला, खाउँला, छोराछोरीलाई खुवाउँला, इष्टमित्रलाई दिउँला भनेर खान मन लागेको बेलामा नखाई नखाई नलाई नलाइकन सङ्ग्रह गरेर राख्छ। पछि एउटा दुश्मन आएर सम्पूर्ण त्यो महका सबै चाकाहरू लिएर जान्छन्। त्यसपछि हेरेको हेरै। हाम्रो पनि त्यही हो, कमायो थुपार्यो, छोरालाई छोरीलाई नातिलाई नातिनीलाई यसलाई उसलाई भनेर सङ्ग्रह गरेर राख्यो। खान मन लाग्दा खानु छैन, लाउन मन लाग्दा लाउनु छैन। यस्तो पवित्र कार्य भएको ठाउँमा दान पुण्य पनि गर्नु छैन। लबरले बाँधेर राख्यो, सिरानी मुनि राख्यो, खर्रियाको छेउमा गाँठो पारेर राख्यो, जरीकोटको भित्रपट्टि राख्यो। अनि एक दिन समय आउँछ, कालले छोप्छ, लिएर गइहाल्छ, लान्छन्, आफूलाई डराइदिइहाल्छन्, सकिन्छ। भोलिपल्ट मन नपरे बुहारीले मजाले बसेर खाने। त्यही भएर बेलैमा यसो धर्म कर्म पनि गरेर उताको बाटो पनि खोल्नुपर्छ भन्ने त्यही भएर हो। अनि त्यसै गरी मैले माछाबाट पनि ज्ञान लिएको छु, हरिणबाट पनि ज्ञान लिएको छु। पिङ्गला नाम गरेको एउटा वेश्या पनि मेरो गुरु हुनुहुन्छ। मैले वेश्याबाट पनि एउटा ज्ञान लिएको छु। है के होला भन्दाखेरिमा समय छौन्जेल आफ्नो रूप र यौवन ढल्काएर सारा संसारलाई आफूतिर खिचेर कुनै उद्यम नगरेर बसेकी पिङ्गला वेश्या। अनि समय व्यतीत भइसकेपछि जवानी पनि सकिहाल्यो, चाउरी परे गालालाई कोही हेर्ने, कोही नआउने, दुई पैसा नहुने, कसैले वास्ता नगर्ने। बरु त्यति बेला कुनै उद्यम गर्न लागेको भए, कुनै व्यवसाय गरेको भए आज मलाई कोही आउँछन् कि भनेर पर्खेर बस्न पर्दैन, रोएर बस्छ। पिङ्गला नाम गरेकी वेश्याले सारा वेश्यावृत्तिका धन्दाहरू छोडेर भगवानको शरणमा गएको। उहाँ पनि मेरो गुरु हुनुहुन्छ। अनि न्याउली पनि मेरो गुरु हुनुहुन्छ, बालक पनि गुरु हुनुहुन्छ, कुमारी पनि मेरो गुरु हुनुहुन्छ। कुमारी भनेको चुरा लाउने छोरी मान्छे। एक समयको कुरा हो, एउटा कुमारीलाई हेर्नको लागि केटो आएको। त्यति बेला बाउ र आमा खेतमा गएका। अनि अब आइसकेको पाहुनालाई खाजा बनाएर खुवाउनु पर्यो भनेर उल्गामा चिउरा कुट्दै गर्दा चुरा छ्याङ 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 बजेको। अब यो चुरा बजेको त्यो मान्छेलाई मन पर्दैन होला हो, त्यसरी नै यसरी बजेको मन पर्दैन होला भनेर चुरा फुकाल्दै फुकाल्दै गएर अन्तमा एउटा मात्रै चुरा बाँकी रहेपछि नबजेको। अनि त्यहाँबाट मैले के ज्ञान पाएँ भने गाउँ समाजमा बसिसकेपछि, मान्छेको बिचमा बसिसकेपछि एउटै ओछ्यानमा सुत्दा लात्ता लाग्छ भने चाहिँ जे जसो पर्छ थिचोमिचो चहेर बस्नुपर्छ कि एकान्त जग्गामा गएर बस्ने, एक्लै एकाल काटे भएर बस्ने, मान्छेको समूहमा बस्नुपर्छ भने चाहिँ केही कुरा सहन पर्छ भन्ने कुरा चाहिँ मैले चुरा लाउने छोरी मान्छेबाट सिकेको ज्ञान। अनि बाण बनाउनेवालाबाट पनि मैले ज्ञान ग्रहण गरेको छु। एउटा बाण बनाउनेवाला आफ्नो काममा यति तल्लीन रूपमा लागिरहेको थियो, त्यो बाटो राजाको सवारी भएको पनि उसले थाहा पाएन। पछि एउटा छलिएको सैनिकले आएर यो बाटो कुनै सवारी भएको थाहा पायो कि भन्दा, म मेरो काममा यति तल्लीन थिएँ, यो बाटो राजाको सवारी त के भगवान आएको भए पनि मलाई थाहा हुन्थेन। यसरी बाण बनाउनेबाट चाहिँ मैले जुनसुकै काम गर्दा पनि त्यही काममा मात्रै ध्यान दिएर एक ध्यान एक चित्त लगाएर तल्लीन भयो भने मान्छेको कामले पूर्णता पाउँछ भन्ने कुरा मैले बाण बनाउनेबाट सिकेको ज्ञान हो। अनि सर्पबाट पनि मैले ज्ञान सिकेको छु, माकुराबाट पनि मैले ज्ञान सिकेको छु। माकुराकोबाट मैले पाएको ज्ञान चाहिँ के भने, माकुरा माकुरीले धेरै सन्तानहरूको उत्पन्न गर्छन्, जालो बनाउँछन्, फैलाउँछन्, अन्तमा खानेकुरा केही पनि भएन भने त्यही आमालाई खाएर माकुराको बच्चा बच्चीले पेट भर्छन्। हाम्रो पनि त्यस्तै जङ्गजाल बनायो, यता भन्यो त्यता भन्यो, अन्तमा तिनैको पेट चिन्ता लिएर आफू खुसी नभई नभई यो शरीरलाई त्यागेर जानुपर्छ, यो धामलाई छोडेर जानुपर्छ। त्यही भएर माकुरा जस्तो जाल मात्रै बुन्ने होइन, जालबाट निस्किने कर्म हामीले गर्नुपर्छ भन्ने ज्ञान मैले माकुराबाट पाएको। अनि कुमल कोठीबाट पनि मैले एउटा ज्ञान पाएको छु है महाराज। कुमल कोठीबाट पाएको ज्ञानमा चाहिँ कुमल कोठीले के गर्छ भने माकुरालाई अपहरण गरेर लैजान्छ, ल्याएर आफ्नो बसमा राख्छ। त्यति बेला त्यो माकुराले कुमल कोठीको यति धेरै ध्यान गर्छ, यति धेरै मनन गर्छ, अब मलाई खान्छ, मलाई मार्छ, मेरो जीवन सकिहाल्छ, मेरो केही छैन भनेर कुमल कोठीलाई सम्झिँदा सम्झिँदा त्यो माकुरा नै कुमल कोठीको रूपमा परिणत हुन्छ। त्यही भएर हामीले पनि भगवान्लाई मात्रै सम्झिने, उनीको ध्यान गर्ने, मनन गर्ने, राम्रा राम्रा कर्महरू गरेर भगवान्कै भक्तिमा लाएर जीवनलाई मोक्ष प्राप्त गर्नुपर्छ भन्ने ज्ञान मैले कुमल कोठीबाट पाएको ज्ञान। यसरी मैले 24 गुरुहरूबाट पाएको ज्ञान भनेर राजा यदुलाई दत्तात्रेयले दिनुभएको ज्ञान उद्धवलाई छोडेर भगवान्ले लौ बाबु अब तिम्रो र मेरो बिछोड हुने बेला आयो, मैले सँगै चाहेर पनि जान सक्दिनँ भनेर विभिन्न ब्रह्मोपदेशहरू उद्धवलाई गरेर अब सन्यास धारण गरेर बद्रीको आश्रममा गएर उतै जीवन बिताऊ भनेर आशीर्वाद दिएर अनि बन्धनमा पर्ने मुक्त हुने भक्तहरूको लक्षणको बारेमा पनि कुराकानी गर्नुभयो भगवान्ले। यस्तै मिठा मिठा कुराकानीहरू, ब्रह्मज्ञानहरू, उपदेशहरू दिँदै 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 भगवान्ले उद्धवको चित्तलाई शान्त पार्नुभयो। भक्तियोगको महिमा र ध्यान विधिको वर्णन पनि गर्नुभयो भगवान्ले। भिन्न भिन्न सिद्धिहरूको नाम र लक्षणको बारेमा पनि भगवान्ले बताउनुभयो अनि विभूतिको वर्णनहरू पनि गर्नुभयो। यसरी सम्पूर्ण किसिमको वर्णन गर्ने क्रममा वर्णाश्रम धर्मको निरूपण पनि भगवान्ले गर्नुभयो र वानप्रस्थ अनि सन्यासीको धर्मको बारेमा पनि व्याख्या गरिएको छ भागवतमा। शुकदेव स्वामीले राजा परीक्षितलाई भक्ति, ज्ञान, यम, नियम आदिको साधनाहरूको गुणहरूको बारेमा पनि बताइसकेर ज्ञान योग, कर्म र भक्ति योगको बारेमा पनि संक्षिप्त रूपमा बताइसकेर गुण दोष व्यवस्थाको स्वरूप र रहस्यको बारेमा पनि बताइसकेर धेरै धेरै खालको ब्रह्म ज्ञानहरू, तत्त्वको संख्या र पुरुष अनि प्रकृतिको विवेकको बारेमा पनि व्याख्या भएको छ भागवतमा। संक्षिप्त रूपमा हो, व्याख्या गर्नु त आज भ्याइँदैन। अनि त्यागी दानवको इतिहासको बारेमा पनि बताउँदै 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 जाने क्रममा साङ्ख्ययोगको बारेमा पनि भागवतमा व्याख्या भएको छ। तीनवटै गुण र वृत्तिहरूको निरूपण पनि भागवतमा गरिएको छ। पूर्वको वैराग्य योगको बारेमा पनि भागवतमा निरूपण गरिएको छ। यसरी भगवान श्रीकृष्ण यो धरा धामलाई छोडेर जानुभन्दा अगाडि उद्धवलाई सारा ज्ञानहरू दिएर अनि भगवानको परचा खराउ लिएर उद्धव आफ्नो शिरमा राखेर बद्रिकाश्रमतिर गएर सन्यास जीवन व्यतीत गर्न लाग्नुभयो भन्ने सम्मको कथा यस अध्यायबाट।
यहाँ दर्शन गर्नुहोस्, पुष्प छ।